तिमीहरूले कहाँ कहाँ बम राखेको छौ भन। कहाँ छ भनेको सुन्दैनस्? सलाम सर।
तपाईहरु बाहिर जानुस्। तिम्रो नाम के हो? कुनै नाम छैन?
नामले के हुन्छ र सर? नाम त एक दिन माटोमा बिलाएर जान्छ। सोच, सोच अमर रहन्छ।
सोच? निर्दोष मान्छेको ज्यान लिनुलाई तिमी सोच भन्छौ? जुन माटोमा तिमीलाई तिम्री आमाले जन्म दिइन्, हिँड्न सिकाइन्, त्यही माटोमाथि बम राख्दा अलिकति पनि हात कापेन?
यो देशले हामीलाई दियो चाहिँ के? अभाव र अपमान बाहेक। अब यो सडेको व्यवस्था बदल्नुपर्छ। केही नयाँ बन्नलाई पुरानो त भत्किनै पर्छ सर।
देश बदल्नेले हातमा कोदालो लिएर बिरुवा रोप्छ, बम होइन। बन्दुक र बारुदको त्रास देखाएर कस्तो खालको क्रान्ति ल्याउन खोजेको तिमीहरूले?
तपाईँ हाम्रो यो क्रान्तिको बारेमा केही बुझ्नुहुन्न सर।
यो तिम्रो बोली होइन, यो त तिमीलाई भ्रमको पट्टी पढाउने ती देशद्रोहीहरूको विष हो। अझै पनि यही मार्गमा हिँड्यौ भने अकालमै मर्छौ। तिमी त एक दिन मात्र मर्छौ, तर तिम्रो पीडामा तिम्री आमा हरेक दिन मर्छिन्। अझै पनि समय छ, लोकेसन भनिदेऊ। तिम्रो सुरक्षाको जिम्मा म लिन्छु। बाँकी तिम्रो इच्छा, देशद्रोही भएर मर्छौ कि एउटा असल छोरा भएर बाँच्छौ।
बमको लोकेसन जान्नु छ भने मेरो मान्छेलाई लिएर पारी गाउँको जङ्गलमा आऊ, बिना हतियार र बिना सेना।
ओइ, अलि छिटो हात चला। आहा, हाम्रा देशका महान जवान भक्तमान न सुरक्षा न हतियार, त्यसै यहाँ आइपुगे। माटोको मायाले यहाँ डोर्याएर ल्यायो कि कालले कुतकुत्याएर?
म यहाँ भ्रममा बाँचेकाहरूलाई ऐना देखाउन आएको हुँ।
ऐना? तिम्रो भाषणले हामी परिवर्तन हुन्छौँ जस्तो लाग्छ तिमीलाई?
सबैजना शब्दले मात्र परिवर्तन हुँदैन। कसै कसैले परिवर्तन गर्न हतियारकै भाषा चाहिन्छ।
मेरै बन्दुकको निशाना अगाडि उभिएर मलाई हतियारको भाषा सिकाउने? याद राख भक्तमान, इतिहास रगतले लेखिन्छ, मसीले होइन।
इतिहास त तिनले लेख्नेछन् जसको बोलीमा जिम्मेवारी र कर्तव्य हुन्छ। तिम्रो गोलीमा घृणा छ र घृणाले सिर्जना होइन, विनाश निम्त्याउँछ। त्यसैले त तिम्रो निशाना सधैँ कमजोर रहनेछ।
निशाना कमजोर छ कि छैन अहिले थाहा पाउँछौ। मर्नु अगाडि एक दुईवटा गाउँ खरानी भएको हेरेर मर। ओइ, रिमोट ले। साला गद्दार! धन्न कन्सेरीमा मात्र छोएर गएछ। एउटा दुश्मनको ज्यान बचाउन आफ्नो ज्यान जोखिममा पार्यौ। यो कस्तो खालको आदर्श हो? देख्यौ त जवानको जीवन? भक्तमान, तिम्रो काल मेरै हातबाट लेखिएको रहेछ।
मार, मार, त्यसलाई मार। Come on, come on, come on, come on. Yes, yes, यता, उता गयो, उता गयो।
राकेश।
ओइ, कहाँ पर्खिन भन्नु नि। विनर! ओइ, आज पनि जित्यो मैले। के भयो भन्न तेरो कुरा?
ए, त्यो एकछिन बन्द गर्ने यार। यो डायरीमा यार, तेरो बाबाले यति राम्रो कहानी लेख्नु भएको रहेछ, जवानको जीवन।
के त अनि?
तर यसको इन्डिङ अलिकति अपुरो लाग्यो यार मलाई। यो पछि के भयो होला तँलाई के थाहा छ?
के हुनु, के न के, यस्तो कहानीहरू त हेर बाबाले लेखिराख्नुहुन्छ।
ए हो र?
अँ।
अरू पनि लेख्नु भएको छ?
3-4 वटा डायरीमा अझै लेखेर राख्नु भएको छ।
यसले चाहिँ मन छोयो यार मलाई।
त यो कहानीहरू पढेर किन यति साह्रो सिरियस भएको? हेर, यस्तो कहानीहरू भनेको नि सिर्फ फिल्ममा मात्र राम्रो देखिन्छ। अहिलेको यो रियल लाइफमा, त्यही पनि यो सेल्फिस दुनियाँमा कसैले अरूको लागि ज्यान दिने इम्पोसिबल छ त? पोसिबल?
तर दिनले त दिए पनि होला नि।
कसले त दिन सक्छस्?
ए, मेरो कुरा छोड्दैन। तँलाई चाहिँ के तेरो बाबा जस्तो आर्मी बन्नु मन छैन?
किन बन्ने आर्मी? मैले यहाँ रियल आर्मीले भन्दा धेरै वार र ब्याटल गरेको छु।
यसको कुरा यार, कसले जित्न सक्ने होला यसलाई?
फेरि गेम खेल्छु म। ओ साँच्ची यार, आज त दिदी पो आउने भन्ने हुन्थ्यो त। खोइ त्यो डायरी दिए त, म बाबालाई सोधेर आइहाल्छु ल।
तँ चाहिँ त्यही गिटार अनि मोबाइल।
बाबा, दिदी आउने भनेको के भयो?
खोइ, फोन लागिरहेको छैन। आउँछिन् होला।
यो डायरी कहाँ राख्दै?
त्यही राखमा।
बाबा, यो आर्मीहरूको काम चाहिँ यही परेड खेलिराख्नु मात्र हो कि अरू पनि केही गर्छ? साथीहरू चाहिँ कोठामा छन् कि, अहिले दिदी आउने भन्नु भने भन्नु न ल। म है खेलिराख्नु।
हिजोको पानीले त लास्ट डेन्जर बाढी पहिरो आएर रहेछ यार।
हो र?
अन्त ल हेर्नु त।
फेरि दिदीको पनि त्यही भएर होला यार, फोनै उठिरहेको छैन।
हिजो राति परेको भीषण वर्षाका कारण बाढी पहिरोले देशभर जनजीवन अस्तव्यस्त बनाएको छ।
ओहो यार, ओए डेन्जरै बाढी पहिरो गएको रहेछ त।
पहिरो गएको जोखिमपूर्ण स्थानहरूमा पनि नेपाली सेनाको सक्रियतामा उद्धार कार्य तीव्र गतिमा भइरहेको छ। दुई वृद्ध जोडीलाई हेलिकप्टरद्वारा सकुशल उद्धार गरी सुरक्षित ठाउँमा लगिएको छ।
के भइरहेछ त हजुर? आमा, को रहेछ यो हेलिकप्टरबाट उद्धार गर्ने?
के हो, सुपरम्यान हो कि क्या हो?
सिन्धुपाल्चोकको जुरे गाउँमा गएको सुक्खा पहिरोमा परी पुरिएका घाइतेहरूलाई नेपाली सेनाले उद्धार गरिरहेको दृश्य हामी देख्न सक्छौँ।
खोइ कुन गाउँ रे?
बाबु, बाबु, मेरो छोरा छ। बाबु, मेरो छोरा, मेरो बाबु तलै छ। बाबु, मेरो छोरा।
भर्खर प्राप्त भएको जानकारी अनुसार एउटा बालकको अझै पनि उद्धार हुन बाँकी रहेछ। आशा गरौँ नेपाली सेना त्यो अबोध बालकको चाँडोभन्दा चाँडो उद्धार गर्नेछ।
मेरो दिदी हो यार।
के छ अपडेट?
उद्धार हुँदैछ म्याम, उहाँको बच्चाको खोजी कार्य जारी छ।
म्याडम, मेरो बच्चा।
एकछिन छोडिदिनुहोस्।
मेरो छोरा यही छ, मेरो छोरालाई बचाइदिनुहोस्।
तपाईँको छोरालाई केही हुँदैन, नेपाल आर्मीलाई भरोसा गर्नुहोस्।
मेरो बाबु,
यता आउनुहोस्।
मेरो बाबु।
बाबुलाई केही हुँदैन।
नेपाली सेना टोलीले ती बालकको सकुशल उद्धार गर्न सफल भएको छ। आमाको काख फेरि भरिदिएकोमा सारा नेपाली सेना जवानहरूलाई हृदयदेखि नै सल्युट छ।
बाबा। I'm sorry बाबा।
के भयो बाबु?
दिदी।
माफी मसँग होइन बाबु, आफ्नो समयसँग माग, जसले तिमीलाई नक्कली संसारमा अल्झाएर वास्तविक नायकहरू चिन्न दिएन। एउटा जवानको जीवन भनेको घरको आँगन र देशको सिमाना बिचमा झुन्डेको हुन्छ बाबु। हेर, जवानको जीवन भनेको एउटा यस्तो किताब हो जसको हरेक पानामा रगतको मसीले कर्तव्य लेखेको हुन्छ। आफ्नो भोक, प्यास, निन्द्रा सबै बिर्सन्छ ताकि यो देश शान्तिले सुत्न सकोस्।
एउटा कुरा सोधौँ अङ्कल? त्यो डायरीमा भएको कहानीको अन्तिममा के भयो अङ्कल? आखिरमा त आतङ्ककारीकै जित भयो नि, होइन?
भक्तमान, तिम्रो काल मेरै हातबाट लेखिएको रहेछ।
बाँकी तिम्रो इच्छा, देशद्रोही भएर मर्छौ कि एउटा असल छोरा भएर बाँच्छौ।
ओइ ओइ ओइ, यो के गर्न लाइस? ओइ!
के यो साँच्चीकै कहानी हो र अङ्कल?
यो मेरै कहानी हो।
भक्तमान, तपाईँले राष्ट्रको सुरक्षाका लागि आफ्नो रगत दिनुभयो। तपाईँको साहसलाई उच्च सम्मान छ। यो घाउ निको होला भक्तमान, तर यो दाग सधैँ रहनेछ र यो दागले तपाईँलाई सधैँ सम्झाउनेछ कि तपाईँले यो देशको लागि के गर्नुभयो। यो दाग तपाईँको जीवनको सबैभन्दा ठुलो पदक हो।